त नाम पनि बिर्सेको जस्तो भएको क्या यहाँ ठाउँै कस्तो अर्कै जस्तो लागेर कस्तो रमाइलो हो। पहिला पहिला आउँदाखेरि सबै त्यो पातहरूले छोपेको भएर केही देखिँदैन थियो नि त। अनि अहिले त सबै पातहरू सिर्लिङ्ग भएर कस्तो खरल्ल सबै देखिँदा त आनन्द हुने रहेछ। अब चाहिन्छ एभ्री इयर तु भी क्या याद करेगा प्रेसिडेन्ट डेन्टे प्रेसिडेन्ट यहाँ आया था भनेर क्या डेन्टे भइरहेको। खोल्नु पनि नसक्ने भइसक्यो यार। यसो खानुपर्छ। तातो तातो भएर डराएर। My gosh,
I check off. I do all the right things.
कस्तो रमाइलो हेरेर आनन्द भइराख्ने क्या, नल्ले बसेर हेरिराख्नु।
Whatever. Yep.
कस्तो घरै नफर्किनु जस्तो लाग्ने भयो ठाउँ। आनन्द क्या। कस्तो एउटा गीत गाउँ जस्तो भएर कुनै गीत आएन दिमागमा।
ल गीत गाइदेऊ न त एउटा।
एउटा गीत खतरा गाइदिउँ भनेर सोचेको होइन, कुनै गीतको वर्डै नआएको क्या अहिले। त्यस्तो पनि हुन्छ ल। यो प्रकृतिले मेरो सबै दिल दिमागहरू सबै लगिदिनु भयो। तर यति रमाइलो हुन्छ नि त सोचेकै थिएन म त है। राम्रो नि यहाँ
अमेजिङ।
यस्तो क्या।
म एउटा गीत गाइदिउँ त।
अँ लड्छ है त्यो, चिप्लो छ है त्यहाँबाट आइसी रहेछ।
मुटुमै बसेछ नि माया, मुटुमै बसेछ, थाहा नै भएन माया मुटुमै बसेछ।
को चाहिँ बसेछ?
हुँ?
को बसेछ मुटुमा?
माया बसेको छ नि।
कसको कसको माया बसेछ कसको? प्लेनहरू त्यो कराक भरभित्र छिर्यो भने के होला अब? मलाई त क्या डर लागेको, आइस नै पग्ल्यो भने स्नो बस्दाखेरि plane.
र
Oh my gosh. Have a good day, sir.
You too. Have a good hike.
Bye. उहाँले चाहिँ अघि हामीलाई स्नोमोबिल दिनुभएको कति आम्मामा यस्तो होइन। हामी पनि बाइक चाहिँ किन्नुपर्छ हो, जेसुकै होस्। त्यो सानो स्कुटर भए पनि किन्नु पर्ला यो साल। आमाले पनि चलाउनु मिलिहाल्छ अब त होइन। कति इयर्स भयो स्कुटर किन्नु पर्ला। कुटु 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 चलाएर हिँड्नुपर्छ नि। बच्चाले
हिँड न हिँड,
होइन त आउँदैछ अनि डर लाग्छ। Oh my God, मेरो लट्ठी छोड्यो नि त। के गर्नु, लट्ठी लिन्छौ?
लिएर आऊ ल।
यो मेरो एकदम एक्सपेन्सिभ लट्ठी चाहिँ तल लिएर आएको त फेरि
हिँड्दै पनि गर न, हिँड्दै पनि गर न।
बिर्सेर आएछ कि, अनि लिन गएर लिएर आएको। यसमा चाहिँ मेरो आजको लाइफ पार्टनर यदि मलाई ओह्रालोमा सेभ गर्छ मलाई थाहा छ।
ओह्रालो बाँकी हो, 12:45मा पछि पुग्नु तल। चौतारीहरूमा सुन्दर। मेरो गीत सुनेको मान्छे ठाउँ ठाउँ भएछ। मेरो लाइफको आजको चाहिँ one of the best day भयो है, लाइफ बेस्ट एक्सपिरियन्स होइन। Starting wasn't good, but when I got here, awesome. My life, awesome, awesome. Oh, धेरै पछिको जिन्दगीमा मैले सुकुनको सास फेरे जस्तो लाग्यो माथि आएको त। सुकुन भन्छ कि के हुन्छ र, राम्रो मिठो आनन्दको लागि रमाइलो हो। यात्रा रहेछ जिन्दगी, म यात्रा गरी चिसो चिसो हुँदो रहेछ। यसलाई अलिकति जुगाड गर्नु पऱ्यो यसरी, एउटा हातले चाहिँ यसरी जुगाड गर्नु पऱ्यो। अब भयो त भयो। ओ, ओ, ओ। जताततै खोजे मेरो मुटुभित्र केही छ कि दिन तिमीलाई पनि। जताततै खोजे मेरो मुटुभित्र केही छ कि दिन तिमीलाई भने। एउटा गीत गाउनु पो, दुईजना गीत गाउँ त, तपाईँ गाउनु त, म स्वरमा स्वर थपिदिन्छु।
दियो त सदा जलिरहन्छ, पुतलीको कुनै वास्तै छैन। दियो त सदा जलिरहन्छ, पुतलीको कुनै वास्तै छैन। यदि पुतली नै दियोको प्रेममा जल्न जान्छ भन्ने कसको के दोष? मेरो हो, तिम्रो हो, त्यो दियोको हो।
तर कस्तो यो बाटो कत्रो ठुलो जस्तो लाग्यो मलाई त, होइन हामी अघि यही बाटो आयो त भन्ने जस्तो भइसक्यो। स्नो मिलाएर होइन। तिमीहरूले इन्जोय गर्न त जानेको है लाइफमा। यस्तो हिउँमा यस्तो।
खैरीहरूले जानेको छ नि हौ बाँच्नु त। उनीहरू आज बाँच्छ भोलि नै मरिन्छ जस्तो गरेर हाम्रो पारा चाहिँ 1000 वर्ष जस्तो बाँचिन्छ जस्तो गरिन्छौँ भने कहाँ हुन्छ त लाइफ अनि।
तिमी त आजै बाँचेको मान्छे हो नि।
कसरी बाँचेको म चाहिँ आज?
तिमीलाई भोलिको केही चिन्तै छैन फ्युचरको। म भोलिको लागि बाँच्ने मान्छे, तिमी आज बाँचेको मान्छे, तिमी खै यहाँको मान्छे जस्तो जिउन जाने मान्छे। म त ए मेरो छोराछोरी, मेरो बुढाबुढी, मेरो आमा भन्दा भन्दै बुढो भइसकेँ। म त एक्सर्साइज ला भोलि गर्छु भन्छु, खाना अझै खाउँ भन्छु।
काग बाठा भने के हुन्छ अरे?
काग बाठो के हुन्छ अरे?
काग बाठा भयो भने
यस्तो हुन्छ,
गेडा चेप्टिन्छ भन्छ नि।
त्यही भएको थियो।
ए होइन त, कागको त बाँदरको पो त, कागको त कहाँ गेडा हुन्छ त नि।
होइन छ्या, काग बाठो गु खान्छ अरे क्या। मलाई कराउँछ यस्तो जुत्ता, आफू यस्तो लगाएर आएको छु होइन, उसको जुत्तामा पानी छिरेर मोजै च्यापच्याप भइसक्यो अरे।
खान्छ नचाहिँदो। गाइज, हामीले चाहिँ येल्लो ट्रेल फलो गर्नुपर्ने, गफैको धुनमा रेड ट्रेल फलो गरेर गइएछ। निकै तल पुगेर फेरि फर्केर आएर अब ऊ त्यो चाहिँ फेरि राइट लिएर येल्लो ट्रेल लिएर हामी जाने है। त्यस कारणले यसरी हाइकिङ आउँदाखेरि तपाईँ कुन ट्रेलबाट आउनुभएको, कुन ट्रेलबाट जाँदै हुनुहुन्छ याद गर्नु होला त्यो कलरले। जस्तै कि तपाईँलाई देखाएको थिएँ मैले कलर, हामीले चाहिँ अहिले यो रेडलाई फलो गरेर हिँड्नेछौँ, थाहै भएन तर एक्ज्याक्टली हामी जानुपर्ने चाहिँ येल्लोबाट जानुपर्ने है त गाइस।
ए यहाँ हो, यता यता हो। ए यो
यहाँबाट चाहिँ हो, बल्ल भेट्यो।
बल्ल पनि त्यही त, यत्रो बाटो थिएन जस्तो लाग्छ कि मलाई। फेरि
हो, यत्रो बाटो थिएन जस्तो लाग्यो।
म भिडियोको समयमा भन्दैछु बाटो यस्तो थिएन हौ।
अनि म पो भिडियो खिच्दाखेरि मलाई पो ध्यान थिएन त, खिचाइ मात्रै थियो त, अनि तिमीले हेर्नु पर्दैन
मोडल त डाइरेक्टरले जता जता भन्यो त्यतै जानु पऱ्यो नि त।
गाइस। सी हामीले फलो गरेको ट्रेल यो हो। अघि आउँदाखेरि, अहिले जाँदाखेरि पनि यही बाटो फलो गरेर जाने हो। के अरे मोडल अरे,
अनि म मोडल डाइरेक्टरले जे जे भन्यो त्यही गर्नु पऱ्यो। अनि मैले
कति केजीको मोडल?
केजी त 90 पुगिसक्यो होला नि।
मोडल
यहाँ मान्छे नि मोडल हुनलाई स्लिम हुनुपर्छ भन्ने कन्सेप्ट चाहिँ ब्याड हो है फेरि।
कस्तो आँट गरेको नि, मोडलै भनिहाल्नुपर्छ त नि होइन? त्यो बडी सेमिङ गर्नु हुँदैन त्यो, ठिक छ कि, तर अनि
मोडलै हो नि यहाँको त, मेन क्यारेक्टरै मेरो छ नि,
कस्तो अनि आँट पनि गरेको।
हिरोको रोल अहिले मेरो छ। म त आमा, तिमी त क्यामराम्यान,
ल ल ल ल ल, मोडलै, ल ल ल, मोडल
क्यामराम्यान, ड्राइभर, डाइरेक्टर, हामी त हिरोइन हुँदै।
मोडल अगाडि हिँड्दै हुनुहुन्छ। ल गाइस, अहिले हामी घरतिर फर्किँदैछौँ।
कति तल पुगिसक्छ है। अघि हामीले मिस्टेक गऱ्यो नि त होइन, अर्को ट्रेल। मान्छेले मिस्टेकले सिक्छ भनेको कुरा जाने क्या मैले। अब म अघि त्यो माथि स्नो मोबाइल देखेर यिनीहरूले हामी आएको बाटो त यस्तो त कसरी ल्यायो भनेर दिमागमा पुरा घुमिरहेको थियो नि। अहिले हामी मिस्टेक भएर बाहिर रङ बाटो गयो नि त, हेऱ्यो नि त होइन, त्यो अर्को बाटो रहेछ, त्यस्तो रहेछ। अनि मेरो दिमागमा चाहिँ के थियो भने यिनीहरूले हामी आएको त यो बाटो कसरी ल्यायो भन्ने थियो। त्यसैले मान्छेले लर्न गर्ने नै मिस्टेकबाट। We did mistake, we learn. So don't forget to make mistake guys.
मैले माने मोडलको कुरा मैले माने, 90 केजीको मोडलको कुरा।
माने डाइरेक्टर आयो। 90 केजी त छैन होला तर त्यो बाहिर पनि भनेर लागि परेको थियो नि त। तर मेरो एक वर्ष गोल त एक महिना पुरा भयो।
अनि के अरे रिसिभ त मलाई
ए ऋषि धमला र मेरो नि सिमिलरिटी धेरै छ क्या। उसलाई चुनावमा यस्तो कन्फिडेन्स छ कि उसले 100% जित्छ अरे। अस्ति नै रजत अङ्कलकोमा गएर म हार्ने कुरै नगर्नुहोस् न, कुरै नगर्नुहोस्, म 100% जित्छु भन्दै थियो। म पनि त्यस्तै युट्युबमा अब 2026 लागेपछि युट्युब सब्सक्राइब बनाएर यो 2026मा चाहिँ 1000 पुऱ्याउँछु भन्ने थियो, तर एक महिना पनि नपुगिकन 1000 पुऱ्याइदिनु भयो। त्यसको लागि thank you सबै मेरो सब्सक्राइबरहरूलाई। नेपालमा क्या यस्तो नाटकहरू छ होइन। अस्तिसम्म गुचीको ब्याग होइन, स्यानलको ब्याग, चस्मा पुरा लाएर मेरो माइतीले दिएको भनेर त्यो ऋषि धमाल बुढीको नाम के अरे एलिजा गौतमले गर्दै थिए। अहिले हिजो जस्तै हेरेको त ऊमा त्यो पुरा होइन के अरे कटनको साडी लाएर चस्मा पनि सस्तो सस्तो लाएर हजुर म तपाईँको भनेर अझ टाउकोमा बर्को पनि हालेर अनि त्यो यस्तो गरेर के अरे यस्तो माग्दो रहेछ साडी थापेर त्यो चाहिँ आशीर्वाद यसो यसो घर दैलो मागेर पनि हिँडिरहेको थियो। ओ my God, नाटकै बढी क्या यो नेपालको मान्छे।
त्यही त, अब त्यस्तो चाहिँ गर्नु नहुने हो नि त।
कस्तो हाँस्ने घरमा गएर यसो गरेर
त्यो मेरो रिमा विश्वकर्माले पनि त्यसै गर्दैछ हौ।
तिम्रो विश्वकर्माले नि पुरा हिजोसम्म यहाँनिर दुई इन्चको लुगा लाएर हिँड्ने मान्छे अहिले साडी लाएर होइन।
त्यसो त नगर्नु नि होइन।
हो नि, मेरो बुढाको मन दुखेर म कस्तो भइसक्यो दुब्ला। उसको विश्वकर्मा आयो मर्छ होला म त। तिम्रो जति सबै गइसक्यो हेर, अब मालविका नि गई, विश्वकर्मा पनि त्यस्तो भई, अब श्रृङ्खला पनि के त्यो पनि बिलाइ।
ए श्रृङ्खलाको त के भन्छ सम्भोग सिरोहीसँग बिहा भयो नि त।
त्यही त, ऊ पनि गई अब तिम्रो सबै गयो।
ऊ पनि गयो, रिमा नेता भई।
गर्दाखेरि ब्लूले हुन्छ, किनभने उसले भन्दै थियो ब्लू अझै सजिलो छ भनेर। लामो चाहिँ छ अरे फेरि त्यो रेड रेड भइहाल्यो त्यो। अबै यहाँ हेर्नु न कस्तो मजाले रुख भाँचिएर ब्रिज भएको रहेछ हौ। यहाँबाट टक्क होइन, यो रिसर्ट नै भाँचे जस्तो छ। मेरो बुढा किन दुब्लाएको बल्ल थाहा भयो क्या। अस्ति नै विश्वकर्मा पुरा रिमा विश्वकर्मा साडी साडी लाएर नेता भएर यसो गरेर भोट माग्दै थियो। बुढोको वेट घटा घटै छ के हो भने त विश्वकर्मा नेता भएर रहेछ। मरिजाउँ म चाहिँ उपर बुला मरिजाउँ। विश्वकर्मा रिमा आऊ फर्केर, मेरो बुढो मोटाउँछ अलिक। ल है त, 1 2 3 4। जिन्दगीमा अब बचपनमा यस्तो गर्नु पाएन, ठुलो गर्नु पर्ने। भाग्यो भाग्यो भाग्यो।
Hello guys, thanks for watching our vlog. अब यो पालको हाम्रो भ्लग चाहिँ यो विन्टर भ्लग यस्तो हिउँमा होइन, माउन्ट मेजराको पहिलोचोटि हिउँमा कतिपय कुराहरू हामीलाई अब अनुभव थिएन, विदाउट एक्सपिरियन्स होइन। तर अब कस्तो कस्तो खालको गियरहरू चाहिने रहेछ भन्ने कुरो थाहा भयो। यहाँ हाम्रो यो हाइकमा अरू हाइकरहरूसँग पनि भेट भयो, उनीहरूले पनि हामीलाई आइडिया दियो। अब life is learning process guys. अब जिन्दगी जिउँदै जाने हो, सिक्दै जाने हो। सबै कुरा सबैले कहाँ सबै कुरा जानेर आएको हुन्छ र, सिक्दै जाने हो। नेक्स्ट टाइम अलिकति यो फर्स्ट टाइमको भन्दा अलिकति वेल प्रिपेयर भएर आउने गाइस। तबसम्मको लागि हामीलाई हेरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्, यो माता रानी भन्ने च्यानललाई एकदम साथ सपोर्ट गरिदिनुहोस्। त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद हुनुहुन्छ, धन्यवाद दिन चाहन्छौँ। एकदम राम्रो तरिकाले भ्युजहरू गइरहेको छ, सब्सक्राइबरहरूले सब्सक्राइब गरिदिनु राख्नु भएको छ, धेरै धेरै धन्यवाद। तपाईँहरूकै माया आशीर्वादले गर्दा नै यो भिडियो बनाउनु पनि अलिकति जोस जाँगर चल्दो रहेछ, नत्र यो चिसोमा हेर्नुहोस् त यस्तो हिउँगारीमा होइन। Thank you guys, thank you so much once again. ल ठिकै अरे,
यो लट्ठी अब यत्रो मेरो सेवा गर्नु हो हजुरलाई नमस्कार। यहाँ छोडिदिएँ
त्यही त है मान्छेको यो तिम्रो लट्ठीको कुरा गर्दा मलाई पनि एउटा गीत आयो, माझी दाइले माझी दाइले जीवनभर के पो भन्छ हौ, माझी दाइले जीवनभर डुङ्गा तारिरहे, डुङ्गा तार्दा तार्दै आफू चाहिँ वारिरहे भन्छ नि।
होइन।
माझी दाइले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तर्दा तर्दा आफू चाहिँ वारिरहे। गाइस, तपाईँको जीवनमा पनि कुनै न कुनै मान्छेहरू होला, कुनै न कुनै मान्छेको ब्लेसिङ होला, कुनै न कुनै मान्छेको सानो सहयोग होला।
खतरा गीत आएको बुझ्दैन नि।
त्यस्तो कुरालाई कहिले पनि नबिर्सिनु होला, एप्रिसिएट गर्नु होला। त्यो खोला तर्यो लौरो बिर्स्यो भन्छ नि, त्यस्तो खालको के भन्छ त्यसलाई नेपालीमा कृतज्ञता भन्छ, कृतज्ञ नबन्नु होला कोही पनि।